म शिष्य हुँ।
म शिष्यमाथि दया गरिदिनु।
म शिष्यमाथि दया गरिदिनुहोस्।
यति मात्रै माग्नुहुन्छ, जति घाँस रोपाया इसी क्षण इसी पल से शिव को अपना गुरु माना है।
हेर्दा बवाल। ओ दाइ, ल दाइ, म तपाईँको च्यानल बेलुका सब्सक्राइब हानिदिन्छु ल। ओके, बाई बाई। ल। So guys, good morning everyone, new day with new vlog. के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म नि एकदम सन्चै छु। बवाल घाम लागिरहेछ। सो जे होस् दाइको अफिसमा नि पुगेर आउनु पऱ्यो अहिले एकछिनमा। यस्तो टक्क भरमा रमाइलो तरिकाले दाइको अफिसमा पुगेर आउनु पऱ्यो। सो let's see होइन, घाम लागिरहेछ। एक दुईवटा इनड्राइभ पनि हेर्नु पऱ्यो। टक्क पारामा इनड्राइभर पनि खोज्नु पऱ्यो एक दुईजना बस पार्कसम्म जाने। अनि त्यहाँपछि चाहिँ म दाइको अफिसमा जान्छु। दाइले चाहिँ सामानहरू बेच्दैछ कि अफिसबाट, त्यही भएर अलिकता प्रफिट खाँदैछ कि दाइले अफिसबाट। सो let's go दाइ। अनि हेर्न सक्नुहुन्छ स्कुटीको हालत त्यस्तै हो गाइज, हैट भन्नै नहुने स्कुटी यहाँनिर छ। अब चाहिँ निस्कनु पर्यो। सो गाइज, हाम्रो घरबेटी आन्टीको ठ्याक्क वहाँनिर हुनुहुँदो रहेछ प्यासेन्जर चाहिँ। मैले एउटा इनड्राइभ गरेँ उहीँ बस पार्कसम्म, अनि त्यहाँबाट चाहिँ म दाइको अफिसमा जानु पऱ्यो भनाइ छ होइन। अनि ट्याक्क बाह्रमा निस्कनु पर्छ, उहीँ बस पार्कसम्म जानुहुनेछ उहाँ चाहिँ प्यासेन्जर। अनि त्यहाँबाट चाहिँ ठ्याक्क दाइको अफिसमा जानु पऱ्यो। दाइले अफिसको सामानहरू के के गर्दैछ या बेच्दैछ या अथवा के के गर्दैछ त्यो पनि थाहा भएन होइन लिटरली। सो अनि प्यासेन्जर चाहिँ को पर्नु भएको छ हेरौँ। अलिकति गफसप गर्ने भएपछि त भइहाल्छ, गफ नगर्ने भएपछि अब जे होस् रमाइलो हुन्न होइन। गफसप गरेपछि अलिकति जे होस् रमाइलो लाग्छ हजुरलाई नि, मलाई नि त्यस्तै हो, तपाईँहरूलाई पनि रमाइलो लागिहाल्छ, मलाई पनि रमाइलो लागिहाल्छ। सो त्यही हाम्रो घरबेटी आन्टीको ऊ थियो नि ठ्याक्कै घरबेटी, हाम्रो घरबेटी आन्टीको एउटा ऊ छ कि त्यहाँनिर क्याफे छ चियाघर टाइपको। अनि त्यतैतिर चाहिँ उहाँले चाहिँ त्यतैतिरबाट ठ्याक्कै बस पार्कसम्म चाहिँ उहाँले चाहिँ उ गर्नुभएको रहेछ कि इनड्राइभ गर्नुभएको छ। सो त्यही हो। अनि हेरौँ अब कस्तो टाइपको प्यासेन्जर पर्नु हुँदो रहेछ। बिहान गर्मी छ यस्तो दामी तरिकाले, हैट माथि आएर फेरि तल जानु पऱ्यो नि त। ठिकै हो, 50 रुपियाँको लागि यति गर्नुपर्छ गाइज। 50 रुपिस त इन्कम हुन्छ नि त होइन मर्निङमा। हैट 50 रुपियाँ इन्कम गर्नु भने पनि धेरै गाइज मर्निङमा, अलिकति जे होस् हुन्छ नि, नत्र त सकिन्न, लाइफ चल्दैन। हैट शीतलनिर बसिराखौँ। ऊ यहाँ ठ्याक्क हाम्रो घरको बाहिरनिर त्यो बाइक आइरहेको हुन्थ्यो, भ्यू दामी देखिन्छ यहाँबाट, भ्यू मनमाइजो हाइट भन्ने जस्तै हो कि। हन्डा बाइक। कहाँनिर हुनुहुन्छ तपाईँ? यो खाजा घरनिर हुनुहुन्न?
सुक्खु खाजा घर पछाडि हेर्नु त।
अगाडि हुनुहुन्छ कि पछाडि?
सुक्खु खाजा घर मेरो चाहिँ कहाँ हुनुहुन्छ हजुर?
ए म पनि त्यहीँनिर थिएँ एकैछिन ल। हाइट हाम्रो दाइ हुनुहुँदो रहेछ सायद जस्तो जस्तो ल, मैले त केटी होला सोचिरहेको थिएँ। ए उहाँ हो, हजुर। सुक्खु खाजा घरनिर हुनुहुन्न रहेछ तपाईँ? ए म ठ्याक्क तलनिर बसिरहेको थिएँ कि। हुन्छ बस्नु भयो त हुन्छ। लोकेसन थाहा होला नि, लोकेसन त थाहा होला नि। यहीँ तल बस पार्क नजिक है। के गर्न जान लाग्नु भयो नि? के गर्न जान लाग्नु भयो नि?
दाइसँग।
ए दाइ आउनु भएन? दाइले अर्को इनड्राइभ गर्नुभएको छ?
अँ।
ए तिनजना सँगै पुर्याइदिन्थेँ, नत्र ट्राफिकले चिट हानिदिन्छ कि। ए गाह्रो छ नि। खै केटीले पनि कसरी हेरेर गएको
के भ्लगिङ नै गर्नु?
हो। म भ्लग नि गर्छु अब इनड्राइभ यस्तो टाइम वेस्टको लागि, अब कन्टेन्टको लागि यति बनाएर हुन्छु, त्यही भएर।
के छ
युट्युबमा चाहिँ सुभाष रोकाया छ हजुर, सब्सक्राइब गरिदिनु होला।
10 ढोका।
के छ र, डाटा होला नि तपाईँसँग त अहिले नै। म यसो झ्याउ लागेपछि यताउता गरेर हुन्छु, धेरै नै गर्दिनँ। सो त्यही भएर।
घर चाहिँ कुन ठाउँ पऱ्यो?
मेरो घर चाहिँ बाजुरातिर पऱ्यो। हजुरको बाजुरातिर पश्चिम।
ए पश्चिमतिरै हो।
अँ तपाईँको सुर्खेत हो?
सुर्खेत हो।
ए हाम्रो बाटो हुँदै जान्छ है सुर्खेत त
अरू कोलपुरदेखि उता बाजुरा,
हो।
बाजुरा भनेपछि उता पऱ्यो।
अँ सुभाष, सुभाष के सुभाष हजुर।
के रोकायो भने
अँ तपाईँ पनि म जस्तै हुनुहुँदो रहेछ हल्का। एज चाहिँ कति भयो नि तपाईँको?
के भन्नुभयो?
के गर्नुहुन्छ तपाईँले यता?
म ब्याचलर पढ्दैछु,
ए ब्याचलर हो। कति, सेकेन्ड इयर थर्ड इयर?
थर्ड इयरमा हो।
ए थर्ड इयर। म चाहिँ अहिले 12 क्रस गरेर बसेको कि।
12 पढेर बस्छ।
हजुर हो, यहीँ मोर्गनमा पढेको थिएँ।
कुन कलेजमा? मोर्गनमा होला।
अँ अनि तपाईँले?
मैले पनि प्लस टू चाहिँ 14 हो।
ए ए जे होस्, कस्तो आयो अनि जिपिए 12को चाहिँ?
आएन,
आयो होला नि त राम्रो। फर्स्ट प्यासेन्जर भनेको तपाईँ नै अहिले।
प्रिन्टर किन्नु भनेको थिएँ, किनेन।
ए किनेन हो, हाम्रो नि किन्दैन दाइ, त्यस्तै हो।
त्यो बटाएर हान्थ्यो,
जिपिए चाहिँ कति आयो तपाईँको?
पास भयो। 2.6 हो।
जे होस् ठिकै आयो। के लग्नु भएको थियो नि कोर्स?
म्यानेजमेन्ट।
ए म्यानेजमेन्ट। मैले चाहिँ साइन्स लगाएको छु, फेरि के हुन्छ के हुन्छ थाहा छैन।
साइन्स लगा।
अँ है लाग्छ लाग्छ जस्तो छ, त्यही नि पास भइन्छ होला। मोबाइल छिराएको थिएँ मैले त, अनि त्यही भएर पास भइन्छ जस्तो लाग्छ है। त्यही नि
कुन यो हो? यो हो।
त्यो होइन, सुभाष रोका स्पेस नदिएर हान्नु ल। फर्स्ट कति 400 कति सब्सक्राइबर छ?
400।
अँ 468 त्यस्तै त्यस्तै छ हेर्नु त। ओए पेल्छ नि कसरी ला। स्पेलिङ जान्नु भएन के हो दाइले?
हजुर,
स्पेलिङ जान्नु भएन के हो?
यो
हो त्यही अँ सुभाष छेत्री। हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम समीर शाह।
शाह हो? ए
म नि ऱ्याप।
हजुर, च्यानल छ हो, मैले सब्सक्राइब हानिदिन्छु भन्नु न।
चिर्को म्युजिक छ।
सिर्को चिर्को?
चिर्को, CHIRKO, चिर्को, MUSIC।
अँ ए ल ओके, म नि सब्सक्राइब गरिदिन्छु तपाईँको च्यानल ल।
अहिले चाहिँ एउटा मात्र छ भिडियो, फर्स्टमै आउँछ सबजना।
ए कति सब्सक्राइबर चाहिँ कति छ नि तपाईँको?
मेरो धेरै छैन, फर्स्ट एउटा भिडियो मात्र हालेको, अब अर्को गाना रेकर्ड गर्नु जानु लाग्यो।
ए अहिले नै? अहिले त होइन होला रेकर्ड गर्न त।
अहिले होइन, अब केही दिनपछि।
ए कस्तो ऱ्यापरहरू गाउनुहुन्छ तपाईँले?
ऱ्याप।
जे होस् ठिकै हो, ऱ्यापको बाटोमा हिँड्नुपर्छ दाइ, फ्यान्सहरू धेरै हुन्छ पछितिर भन्नु भएन। जे होस् अलिकता हुन्छ नि, ऱ्याप भनेपछि अब ब्रान्ड नै हो होइन, देश विदेशमा घुम्न पाइन्छ नि त।
अब मैले ऱ्यापरै बन्ने सोच्ने भन्दा पनि अब कुनै बेला के भन्छ भने त अब आफूले नि कुनै टाइममा यसरी गाना लेख्छु भनेर सोचेको।
ए जानुहुने तपाईँ? ओके, अहिले यहाँ चाहिँ के गर्न आउनुभयो नि? के गर्न आउनुभयो नि यहाँ चाहिँ?
म यहीँ दाइ उता घर देख्दै आएको थिएँ।
ल दाइ, म तपाईँको च्यानल बेलुका सब्सक्राइब हानिदिन्छु ल। Okay bye bye. ल ऱ्यापर दाइ टक्क पारेर सब्सक्राइब गरिदिन्छु म नि, मेरो पनि सब्सक्राइब गरिदिनु भएको छ उहाँ दाइले। सो अब दाइको अफिसमा जानु पऱ्यो होइन। हाय हाय भन्न सकिन्न, गाह्रो छ। पछाडितिर मान्छे हुनुहुन्छ, हेर्नु न, यस्तो माग्दै माग्दै खानु त बेकार हो कि त। आन्टी अलिकता अगाडि जानु न, किन तर्सिनु भएको त्यसरी? है तर्सिदिनु भएको आन्टी, भएन है भएन। मेरो फोन चाहिँ किन तात्यो हो? ओइला क्या दामी पड्काइदिएर यार बुलेट त बवाल। ओ दाइ हल्का हिँड्नु न यार राम्रोसँग त, मा झ्याम्पे कसरी हिँडिरहेको दाइले त भन्नु भएन। अब झार जस्तै लागेको गजडी टाइपको, अनि त्यही भएर झन्डै हानिदिएको नि कसम से। आमामा है, यस्तो मान्छेहरू पनि भेटिन्छ बाटोतिर गाइस, आफूले कन्ट्रोल गर्नुपर्छ। अब हाम्रो गल्ती नै हुन्छ होइन लगभग, त्यहाँमा त भन्नु भएन। हाय ओए अब यहाँबाट सिधै दाइकोमा जानु पऱ्यो, किनकि धुलो धुवा बढी नै छ बस पार्क एरियातिर। हेर्नु न आमामामा, थैट यो त भन्नै हुन्न गाइस। आय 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 आय, यस्तो घुमेर जानुपर्छ कि टोटल्ली राउन्ड हान्नुपर्छ। तर रोड यहाँनिर राम्रो भइदिएपछि त्यहाँबाट यताबाट आउँथ्यो, तलबाट पनि जान्थ्यो होइन। हाइट बस पार्क एरिया फेरि दाइले अफिस छोड्दैसक्यो अबबाट, अनि त्यही भएर नि म अफिसमा पुगेर जाउँ त भनेको एक दुईचोटि। जे होस् ठिकै हुन्छ, सामानहरू के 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 गर्दैछ होइन। हाय हाय हाय, अलिकति त कसरी घुसाउने हो यसलाई त। ए लेडी राइडर, लेडी राइडर भनेपछि, लेडी राइडर भनेपछि रेडी लेडी लेडी बजाज बजाज बज्रा भन्छ कि बज्रा टाइपको स्कुटर रहेछ। अनि लेडी राइडरले अलिकता गाह्रो हुन्छ कि लेडी राइडरहरूलाई, मा डर लाग्छ मलाई त लेडी राइडरदेखि गाइज। ए लेडी राइडर आम्मामामा राइट let's go. यहीँ तल अफिस छ, अफिसमा पुगेर आउनु पऱ्यो एकचोटि गाइस। केही छैन यार, पेट्रोल नै हाल्नुपर्ने थियो, लास्टमा 2 घन्टा मात्र रहेछ। हाय हाय यस्तै छ हिलो। आम्मामामा के हो र। राइट दाइको बाइक यतै हुनुपर्छ है, बाइक छैन त फेरि के अफिस त बन्द छ के है। हैट प्रो जब जाने बाटो त भने तर दाइ कहाँ थाहा नै छैन। हाय हाय होइन। ओइ पप्पी के हो मलाई चिनिनस्? आइज आइज आइज, माथि म जान्थेँ नि तँसँगै, चिन्नै बिर्सेछ कुकुरले नि आजभोलि त। दाइ भन्दाखेरिमा अफिसमा रहेनछ होइन, कहाँ छ कल गर्नु पऱ्यो यार, गाह्रो भयो। अफिसमा होला सोचिरहेको थिएँ, रहेनछ। हाय हाय अब टक्क बारामा छोड्दै कल उठाउँदैन, ऊ मामा होला नि त, बाइकमा होला नि त, अनि त्यही भएर यहाँनिर नेटै चल्दैन गाइज। इनड्राइभ हेऱ्यो भयो नहेऱ्यो भयो, सिधै अब निस्कने स्वयम्भूतिर। घाम लाग्यो, बादल लागिरहेको थियो, आज दिउँसो इनड्राइभ गर्दा नि हुन्थ्यो होइन आखिरमा। हाय हाय हैट मैले टक्क पारामा यहाँ हेरेँ आएको दाइलाई नभेटाएको, फेरि यो प्यासेन्जरहरू कोही भेटिन्न त यार, नेट नचलेर हुनसक्छ होइन यो बस पार्क एरियातिर गाइज, नेटै चल्दैन कि यो एरियातिर, अनि त्यही भएर नि म अफलाइन अब खोज्ने प्रयास गर्नेछु। हैट के भएको रोड नि कस्तो हो कि, हाय हाय आमामा हेर्नु न, ओए बाबारे, कोही जाने मान्छे भएपछि म यहीँबाट पिकअप गरिदिन्थेँ, जाने मान्छे छैन रहेछ है, उतातिर होला फेरि बसको नजिकतिर, अनि त्यही भएर यहाँतिर पाइँदा नि पाइँदैन कि। आन्टी कतै जानुहुने हो, म पिकअप गरिदिन्थेँ यार। कोही जाने मान्छे भेटाएपछि अब कहाँ जानु हुने फेरि सोध्नुपर्छ क्या, अनि त्यही भएर पनि गाह्रो हुन्छ, त्यत्तिकै सोधेर पनि काम होइन। सो जाने मान्छे नि कोही छैन फेरि भने। ल
हे शिव, हजुर मेरो गुरु हो, हजुरको म शिष्य हुँ, म शिष्यमाथि दया गरिदिनुहोस्।
हे शिव, हजुर मेरो गुरु हो, हजुरको म शिष्य हुँ, म शिष्यमाथि दया गरिदिनुहोस्।
फेरि भन्नुहोस्, हे शिव, हजुर मेरो गुरु हुनुहुन्छ, हजुरको म शिष्य हुँ, म शिष्यमाथि दया गरिदिनुहोस्।
हे शिव, हजुर मेरो गुरु हुनुहुन्छ, हजुरको म शिष्य हुँ, म शिष्यमाथि दया गरिदिनुहोस्।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
जसरी बोल्नुभयो नि,
हजुर
जसरी हजुरले नमः शिवाय बोल्नुभयो नि, यो 24 घन्टामा जहिले समय भयो भने मन्त्रले 108 पटक प्रणाम गर्ने हो होइन।
हजुर ए
नमः शिवाय, यो रुद्राक्षले। हजुरको नाम के भयो दाइको शुभ नाम?
हजुर। सुभाष रोकाया, सुभाष रोकाया कि रोकाया कि रोकाया?
हजुर सुभाष, सुभाष रोकाया, सुभाष रोकाया।
हजुर
इसी क्षण इसी पल से शिव को अपना गुरु माना है। इनका नाम अंतरिक्ष संवेदी साम्राज्य में कृपया दर्ज हो। जागा
जय जय।
जागा जागा। हजुर घोषणा दर्ज भयो। कसैले भने शिवको गुरु मान्नु म भनिसकेछ भन्नु होइन।
ओके
तपाईँ पनि अरूलाई पनि भन्नु कि भाइ पशुपतिनाथले त्यही गुरु मान्नु। यही छ, यही तीन सूत्र हो सहायक, अरू केही छैन है।
ओके होस् ल
अनि तपाईँले इच्छा छ भने 24 घन्टामा यस्तो माला किन 108 जनाको आउँछ होइन।
हजुर ल ल ल ओके
नमः शिवाय लेख प्रणाम गर्नु, नभएर मनै मन नमः शिवाय गर्नु है।
प्रणाम गर्नुहोस् न।
हस् ओके।
त्यही हो हजुर, केही होइन।
हजुर कहाँबाट आउनुभयो नि?
हामी लगनखेलबाट आएको, यसले गुरुको काज पनि
ए ल ए सबैतिर उ गर्नुहुन्छ तपाईँले यस्तै?
लगनखेल छ नि, तल बस्ने हो हामीहरू, त्यही घुमेर आज 22 धारा
अँ ए सबै ठाउँ अब सबै मान्छेहरूलाई यस्तै गर्नुहुन्छ?
अनि भन्ने हो, जसले चित्त मान्छ भने प्रणामी हो, त्यो हो क्या।
हजुर अँ हो ल ल दाइ ग्रेट जब त्यसको लागि।
अनि यस्तो लगाएको गुरु भाइ गुरु बहन प्रणाम भन्नुहोस् है दाइ।
ए हस् हुन्छ ल ओके
आफ्नो पठाउ पनि गर्नु, मनै मन भन्नु त भन्ने सिकाएको हामी भन्नु।
ओके ओके। अँ हे शिव, हजुर मेरो गुरु हो,
हे शिव, हजुर मेरो गुरु हो, हजुर मेरो गुरु हो, हजुरको म शिष्य हुँ, म शिष्यमाथि दया गरिदिनु।
हजुर मेरो गुरु हो, हजुरको म शिष्य हुँ, म शिष्यमाथि दया गरिदिनुहोस्।
यति मात्रै माग्नु त, जति पटक याद हुन्छ त्यति पटक है।
हस् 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 ल धन्यवाद त्यसको लागि। त्यस्तै हो, अलिकता त भइहाल्छ होइन। अब यस्तै यिनीहरूले यस्तै कार्यक्रममा हेरिराख्नु भएको रहेछ, जे होस् राम्रो काम हो होइन। पशुपतिलाई चिनाइराख यिनीहरूले, अलिकता हुन्छ नि परम्पराहरू त्यस्तै उनीहरूले चिनाइराख भनौँ, नराम्रो त म भन्दिनँ। जे होस् मैले अलिकता हुन्छ नि, जे होस् राम्रै गर्नुभयो, जस्ट ग्रेट जब भन्न चाहन्छु म उहाँहरूलाई।